सुरु गरौँ आजका मुख्य मुख्य कृषि खबरका शीर्षकहरूबाट। कर्णालीका हिमाली तथा पहाडी 7 जिल्लामा खाद्यान्न अभाव, आर्थिक वर्ष 25,000 मेट्रिक टन अपुग हुने। कृषकलाई 4 तहमा वर्गीकरण गर्ने गल्याङ नगरपालिकाको तयारी, कृषि अनुदान पनि वर्गीकरणको आधारमा वितरण गरिने। सरकारी प्रोत्साहन अनुदान नपाएको उखु किसानको गुनासो, गत वर्षकै 1 अर्ब 24 करोड 3 लाख 20 हजार लिन बाँकी। अब कृषि खबर विस्तारमा। कर्णालीका हिमाली तथा पहाडी 7 जिल्लामा यस वर्ष पनि खाद्यान्न अभाव हुने भएको छ। कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले 7 जिल्लालाई खाद्य सुरक्षाको सूचीमा राख्दै खाद्यान्न अभाव हुने जनाएको हो। 7 जिल्लामा दैलेख, जाजरकोट, कालीकोट, हुम्ला, जुम्ला, डोल्पा र मुगु रहेका छन्। मन्त्रालयका अनुसार आवश्यकता भन्दा कम खाद्यान्न उत्पादन भएकाले खाद्यान्नमा समस्या हुने देखिएको हो। कर्णालीमा वर्षेनी 25,000 मेट्रिक टन खाद्यान्न अपुग हुने गरेको मन्त्रालयले जनाएको छ। प्रदेशमा 3,52,000 मेट्रिक टन खाद्यान्न आवश्यक रहे पनि 3,26,500 मेट्रिक टन खाद्यान्न मात्र उत्पादन हुँदै आएको छ। खेतीयोग्य जमिन खण्डीकरण हुनु र जमिन बाँझै राख्नुका साथै सिँचाइको अभाव र उन्नत जातको बिउ अभावका कारण कर्णालीले वर्षेनी खाद्य सङ्कटको समस्या झेल्दै आएको छ। हिमाली जिल्लामा फलफुल तथा जडीबुटी मात्र उत्पादन हुने भएकाले पनि वर्षेनी बाहिरबाट खाद्यान्न आयात गर्नुपर्ने अवस्था रहेको मन्त्रालयले जनाएको छ। स्याङ्जाको गल्याङ नगरपालिकाले कृषकलाई 4 तहमा वर्गीकरण गरेर अनुदान उपलब्ध गराउने भएको छ। गल्याङ नगरपालिकालाई सेतो दुध उत्पादनको पकेट क्षेत्रको सहरका रूपमा विकास गर्ने गरी योजना बनाएको नगरपालिकाले कृषि र पशुपालनलाई व्यावसायिकता प्रदान गर्न सो नीति अघि सारेको हो। कृषि र पशुपालन व्यवसायमा आबद्ध नगरभित्रका कृषक तथा पशुपालक व्यवसायीलाई नगरपालिकाले बनाएको मापदण्डका आधारमा 4 तहमा वर्गीकरण गरी सबैलाई परिचय पत्र प्रदान गरी परिचय पत्रकै आधारमा अनुदान उपलब्ध गराउने नगरपालिकाले जनाएको छ। नगरपालिकाले व्यावसायिक, व्यावसायिक उन्मुख, साना किसान र निर्वाहमुखी किसान गरी कृषकलाई 4 तहमा वर्गीकरण गर्ने भएको छ। नगरपालिकाको अनुसार व्यावसायिक कृषकका लागि कम्तीमा पनि 50वटा दुधालु माउ पशु वा 50वटा बाख्रा र 10 रोपनी जमिनमा व्यावसायिक उत्पादन गर्ने वा 10वटा टनेलमा व्यावसायिक कृषि खेतीमा संलग्न भएको हुनुपर्ने उल्लेख गरिएको छ। त्यसैगरी व्यावसायिक उन्मुख कृषकको हकमा कम्तीमा 20देखि 49वटा दुधालु भैँसी वा गाई, 20देखि 50वटा बाख्रा वा 3 रोपनीमा व्यावसायिक खेती गर्ने वा 5वटा टनेलमा कृषि खेती गर्ने किसान हुनुपर्ने मापदण्ड तोकिएको छ। साना किसान अन्तर्गत 5देखि 19वटासम्म दुधालु वा सोही सङ्ख्यामा बाख्रा वा बढीमा 3 रोपनीसम्म जमिनमा व्यावसायिक खेती गर्ने वा 5वटा टनेलमा कृषि खेती गर्नेलाई समावेश गरिएको छ भने निर्वाहमुखीमा 5वटासम्म दुधालु पशु, 1 रोपनीभन्दा कम क्षेत्रफलमा खेती गरेको र बढीमा 15वटासम्म बाख्रा पालेको कृषकलाई समावेश गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले बनाएको मापदण्डका आधारमा किसान जुन जुन तहमा समावेश गरिएको छ सोही आधारमा अनुदान वितरण गर्ने जनाएको छ। सरकारले आर्थिक वर्ष 2075-76मा उपलब्ध गराउनु पर्ने अनुदान सर्लाहीका उखु किसानले नपाएको गुनासो गरेका छन्। सरकारले उखु किसानलाई प्रति क्विन्टल प्रोत्साहन अनुदान बापत 65 रुपैयाँ 28 पैसा उपलब्ध गराउने जनाएको थियो। गत आर्थिक वर्ष उखु बिक्री गरे बापत किसानले सरकारबाट एक पैसा पनि नपाएको नेपाल उखु उत्पादक महासंघले जनाएको छ। आर्थिक वर्ष 2074-75 को पनि करिब 1 करोड 43 लाख अनुदान बापतको रकम सरकारबाट हालसम्म नपाएको किसानको गुनासो छ। गत आर्थिक वर्ष करिब 1 करोड 90 लाख क्विन्टल उखु किसानबाट चिनी उद्योगीले खरिद गरी क्रसिङ गरेका थिए। यो परिमाणको अनुदान बापतको रकम 1 अर्ब 24 करोड 3 लाख 20 हजार रुपियाँ किसानले हालसम्म नपाएका हुन्। चिनी उद्योगीले उखु किसानबाट खरिद गरेको उखुको परिमाणका आधारमा जिल्ला प्रशासन कार्यालयको भुक्तानी समितिलाई सिफारिस गरेका आधारमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कृषि विभागले अनुदान रकम भुक्तानी गर्ने व्यवस्था छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा तीन निकायबाट अनुसन्धान तथा छानबिन भइरहेकोले सरकारले यो प्रकरणलाई ओझेलमा नपार्ने दावी गर्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री अर्यालले उक्त जग्गा प्रकरणबारे काम भइरहेको जानकारी गराउनु भएको हो। उहाँले यो प्रकरणमा कारबाहीको लागि केही ढिलाइ भए पनि दोषीहरू नउम्किने दावी गर्नुभयो। मन्त्री अर्यालले नेपालका सीमा स्तम्भको बारेमा जसरी बाहिर हल्ला आएको छ त्यस्तो अवस्था नरहेको उल्लेख गर्नुभयो। मन्त्री अर्यालले सरकारले भूमिको समुचित उपयोग र व्यवस्थापन गर्ने गरी भू उपयोग विधेयक लगाएको पनि बताउनुभयो। मन्त्री अर्यालले सरकारी जग्गा जमिन अतिक्रमण र कब्जा गर्ने कामलाई वर्तमान सरकारले रोकेको दावी गर्नुभयो।
सरकारले योजनाबद्ध सबै जमिनहरूको प्रयोग गर्ने कुरा, जमिनबाट उत्पादन लिने कुरा गरिरहँदा पनि केही गरी जमिनहरू बाँझा रहे, जनताको लेभलबाट सबै जमिनहरू प्रयोग गर्न सकिएन भने जनताको जमिन सरकारले लिजमा लिने, सरकारको तर्फबाट अरू सङ्घ संस्थालाई लिजमा दिने र अधिकतम जमिनको उपयोग गर्ने भनेर भूमि ब्याङ्कको पहिलो पटक भूमि ब्याङ्कको परिकल्पना पनि यो विधेयकले गरेको छ।
उहाँले नेपालको महत्त्वपूर्ण पुँजी भनेको नै भूमि भएकोले यसको वैज्ञानिक व्यवस्थापन र समुचित उपयोग गर्ने गरी सरकार अघि बढिरहेको बताउनुभयो। हवस् त अहिलेलाई कृषि खबर यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्।